नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म समृद्धि रिजाल। नेपाल आयल निगमले इन्धन भण्डारणका लागि जग्गा खरिद गर्दा करोडौं रुपैयाँ अनियमितता गरेको सार्वजनिक भइरहे पनि छानबिनका लागि सरकारवाला निकायले तत्परता नदेखाउनु एकदमै विडम्बनापूर्ण छ। गत शुक्रबार मात्र आयल निगमको जग्गा खरिद प्रकरणमा अनियमितता भएकै हो भन्दै लेखा समितिको बैठकले ठहर गर्यो। यति मात्र होइन, निगमले विधि र प्रक्रिया मिचेको भन्दै खरिदमा संलग्नलाई कारवाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई लेखेर पठाउने निर्णय गरेसँगै पत्र पनि पठाइएको छ। यस विषयमा सम्बन्धित निकायले आलटाल गर्दा मिलेमतो भएकै हो कि भन्ने आशंका समेत उब्जिएको छ। आज हामी आयल निगमको जग्गा खरिद प्रक्रियामा भएको अनियमितताबारे लेखा समितिको बैठकले निकालेको निष्कर्ष लगायत अबको कारवाहीको बाटो के हुनेछ भन्ने विषयमा केन्द्रित हुनेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ लेखा समितिका सभापति डोर प्रसाद उपाध्याय। यहाँलाई स्वागत छ।
नमस्कार।
शुक्रबार बसेको बैठकबाट सुरु गरौँ। लेखा समितिको बैठक बसेको थियो, एउटा निष्कर्षमा पनि पुग्यो।
हजुर। हो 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 हो
आयल निगमले जग्गा खरिद प्रक्रियामा अनियमितता गरेको हो भनेर ठहर गर्नुभयो यहाँले। त्यसपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पत्र पनि पठाउनु भयो।
हो
के के आधार छन् यहाँहरूसँग, के आधारमा पत्र पठाइएको छ, के कुरा खुलाइएको छ पत्रमा?
हो। हामीले खास गरेर अस्ति शुक्रबारभन्दा अगाडि एउटा बैठक आयल निगमकै सन्दर्भमा हामी एउटा बैठक बसेका थियौँ सार्वजनिक लेखा समितिको। अब त्यस बैठकमा हामीले आपूर्ति मन्त्री, आपूर्ति सचिव र आयल निगमका कार्यकारी निर्देशक गोपाल खड्काज्यूलाई पनि हामी आमन्त्रण गरेका थियौँ र उहाँहरूको कुरा पनि एकपटक हामी सुनौँ र उहाँहरूले बाहिर जे जस्ता कुराहरू आएका छन् त्यसको चाहिँ बचाउ वा खण्डन कसरी गर्नुहुन्छ भन्ने विषयमा हामी छलफल केन्द्रित गऱ्यौँ र उहाँहरूको कुरा सुनिसकेपछि अनि त्यति बेला त्यो बैठकमा हामीले चाहिँ समय अभाव कारणले निष्कर्ष दिन सकेनौँ र अर्को पटक हामी बैठक बस्यौँ अस्ति शुक्रबार र हामी छलफल गऱ्यौँ। छलफल गर्दा हामीले तीनवटा कुरामा, पहिलो तीनवटा कुरामा हामीले अनियमितताको आशंका हामीले गरेका छौँ। पहिलो कुरा, उहाँहरूले जुन जग्गा खरिदको सन्दर्भमा जुन चाहिँ बाटो अवलम्बन गर्नुभयो, यो टेन्डर मार्फत जग्गा खरिद गर्ने जो प्रक्रियाको अवलम्बन गर्नुभयो त्यहाँ नै गम्भीर प्रकारको त्रुटि छ र त्यहीँबाट कमिसनको चाहिँ एउटा नियत चाहिँ लिएरै त्यो बाटो अप्नाउनु भयो भन्ने हाम्रो पहिलो ठाउँमा हो। दोस्रो कुरा के छ भने जुन दर रेटमा चाहिँ उहाँहरूले खरिद गर्नुभयो त्यो दर रेटको हिसाब गर्दाखेरि पनि चलन चल्ती वा सरकारी दर रेटभन्दा कैयौँ गुणा माथि छ। दोस्रो चाहिँ प्रश्न शङ्का गर्नुपर्ने, आशंका गर्नुपर्ने प्रश्न त्यो छ। तेस्रो कुरा के छ भने जुन उद्देश्यको लागि त्यो जग्गा खरिद गरियो त्यो उद्देश्य परिपूर्ति गर्ने खालको जग्गाको प्रकृति छैन, अथवा त्यो चाहिँ निकै खोलाका बगरहरू, नदी बग्ने ठाउँ, खाल्टाखुल्टी या यस प्रकारका जमिनहरू खरिद गरेर राज्यलाई अथाह रूपमा चाहिँ जो घाटा अथवा राज्यमाथि व्यवहार थपर्ने कामहरू उहाँहरूले गर्नुभयो। यो तिनवटै प्रक्रिया हेर्दाखेरि कहीँ न कहीँ अनियमितता छ भन्ने कुराको चाहिँ करिब करिब दिउँसो घाम जस्तो छर्लङ्ग भएको हुनाले हामीले यिनै आधारमा अहिले चाहिँ हामी एउटा कार्यकारी निकाय नभएको हुनाले हामीले चाहिँ यसको छानबिन गर्नको निम्ति भनेर अख्तियार अनुसन्धान दुरुपयोग आयोगलाई हामी लेखी पठाएको अवस्था हो।
जस्तो कि यहाँहरूले तीनवटा कुरा ठम्याउनु भएको छ, तर उहाँहरूले चाहिँ टेन्डर प्रक्रियाबाट बकैदा जग्गा खरिद गरेको हो भनिरहनु भएको छ नि त।
होइन, ठिक छ, त्यो टेन्डर प्रक्रिया पनि नेपालको एउटा खरिद कानुन अन्तर्गत एउटा प्रक्रिया हो, तर टेन्डर कस्तो अवस्थामा लागू गर्ने, सबै ठाउँमा टेन्डर भन्ने त हुँदैन नि। तपाईँले एउटा आफूलाई चाहिने कपडा किन्नु पर्यो भने टेन्डर हाल्नुहुन्छ, त्यो त सोझै खरिद हुन्छ नि त। भने जस्तै कैयौँ ठाउँमा टेन्डर होला, कैयौँ ठाउँमा त हामीले जग्गा प्राप्ति गर्ने आयल निगमलाई त हामीले भनेको कुरा के हो त भनेदेखि ल ठिक छ, हामीले सातवटै प्रदेशमा स्टोरेजको समस्या छ, हामी बेला मौकामा चाहिँ नाकाबन्दीको सामना पनि गर्नु परिरहेको अवस्था छ, त्यो अवस्थामा स्टोरेज गर्ने कुरा राम्रो कुरा हो, त्यो कुरा नेपाल सरकार नीति तथा कार्यक्रममा आएको कुरा पनि हो। तर यसको अर्थ यो होइन कि नीति तथा कार्यक्रममा आयो गर्नुपर्ने काम छ भनेर सबै प्रकारको अनियमितता गर्न त मिल्दैन नि त। त्यस कारणले यो भनेको कुरा के थियो भने हाम्रो चाहिँ जग्गा प्राप्ति ऐन छ 2034 जो सिडिओको अध्यक्षतामा हुन्छ, यदि सार्वजनिक र सरकारी जग्गा वा सरकारी निकायलाई जग्गा चाहिएमा उसले अधिग्रहण गरेर दिने व्यवस्था छ, त्यो बाटो अवलम्बन गरेको भए यो प्रश्न जन्मनुहुन्थ्यो। तर उहाँहरूले चाहिँ स्टोरेज गर्ने नाममा अनि उहाँहरूले के गर्नुभयो त भन्दाखेरि अर्को चाहिँ टेन्डरको माध्यम गर्नुभयो। टेन्डरमा त स्वाभाविक ढङ्गले मान्छेले न्यूनतम मूल्य अधिकतम मूल्य भनेर एउटा राख्न सक्ने भए, त्यसकारण त्यो प्रक्रियाकै हिसाबले टेन्डर दिनु नै त्यहाँनिर चाहिँ नीतिगत भ्रष्टाचारबाट सुरुवात भयो र त्यहाँबाट चाहिँ उहाँहरू चाहिँ एउटा यो प्रकारको अनियमिततामा जानुभयो। त्यसकारण मैले धेरै ठाउँमा के भन्ने गरेको छु भने हामीलाई खरानी चाहियो भनेर हामीले आफ्नै घरमा आगो लगाएर खरानी बेच्छौँ, उहाँहरूको तर्क त्यस्तो छ। हामीले स्टोरेज गर्नुपर्ने छ, नाकाबन्दी छ, के छ, त्यस कारण हामीले यो बाटो अप्नायौँ भनेर तर्क मिल्छ। खरानी चाहियो भनेर आफ्नै घर डराउने, राज्यलाई चाहिँ अरबौँ क्षति पुर्याउन पाइन्छ। त्यस कारण हामीले यी प्रश्नहरू उहाँहरूको लागि तेर्साएका छौँ।
ठिक छ, टेन्डर प्रक्रियाबाट उहाँहरूले खरिद गर्नुभयो, यहाँको कुरा पनि सही हो, तर टेन्डर निकालिसकेपछि अनियमितता भएको हो नि त, यहाँहरूले त्यो बेला किन थाहा पाउनु भएन?
हजुर,
त्यो बेला के प्रभावकारी नभएको हो लेखा समितिको काम?
होइन, यस्तो होला। पहिलो कुरा त सार्वजनिक लेखा समितिले कुनै पनि घटना घट्नुभन्दा अगाडि कहाँ के भएछ भनेर निर्देशन दिने हैसियत राख्दैन, किनभने एउटा हाम्रो परम्परा पनि छैन। त्यो गर्नु त राम्रो कुरा हो, किनभने हामीले जति पनि गर्छौँ पोस्टमार्टम सिस्टमबाट गर्छौँ, चाहे अडिट गर्छौँ, चाहे लेखा परीक्षण अरू विभिन्न प्रकारका कामहरू गर्छौँ। हामीले त्यो घटना घटिसकेपछि हामी गर्ने गरेका छौँ। त्यस कारण यो प्रक्रियामा पनि कहाँ के भइराखेको छ भनेर चाहिँ सार्वजनिक लेखा समितिले पहिला नै चासो राख्ने कुरा त्यति चाहिँ न्यायसङ्गत थिएन। त्यसकारण अहिले पछिल्लो क्रममा जुन कुराहरू बाहिर पनि आयो र हामीले पनि चाहिँ हामी कहाँ पनि उजुरीहरू परे, यी सबै हेरिसकेपछि हामीले चाहिँ त्यसलाई चेक जाँच गर्ने कुरा हो। किन बिरामी नभइकन डाक्टर कहाँ पेसेन्ट जान्न, त्यही तरिकाले समस्या भइसकेपछि सार्वजनिक लेखा समितिमा एउटा विश्वास लागेर हामीमा कहाँ उजुरी आयो र हामीले यो छानबिन सुरु गरेका हौँ।
जस्तो कि आयल निगमको कुरा गर्नुपर्दा यसअघि पनि ट्याङ्कर खरिद, तेल आपूर्ति ठेक्का, बोनस लगायतका कुरामा भ्रष्टाचार भएको कुरा आइरहेको छ होइन, आइसकेको छ, तर सम्बन्धित निकायले कारबाही गरेको पनि देखिँदैन यी कुराहरूमा।
हजुर हजुर, हो
अब यो टेन्डरको कुरा गर्दाखेरि यहाँहरूले पहिले थाहा पाउनु भएन भनौँ या के भनौँ होइन त्यसमा, तर यहाँहरूले यो घटना घटिसकेपछि मात्र कारबाही गर्नुभयो नि त होइन, यस अगाडि केही सूक्ष्म अध्ययन गर्न सकिन्थ्यो?
होइन, यस्तो कुरा हो, होइन। अब जस्तो हामी चाहिँ एउटा व्यवस्थापकीय अधिकार मात्र छ हामी कहाँ कार्यपालिका अधिकार हामी कहाँ छैन, होइन, हामी कार्यपालिका पनि होइनौँ। त्यसैले हामीले अध्ययन गर्ने भनेको कुरा के हो भने सरकारले अब कैयौँ कामहरू गरिराखेको छ नि त, सबै कामहरूमा अग्रिम अध्ययन गरेर हामीले धारणा बनाउने कुरा पनि सही होइन। त्यस कारण पहिलो कुरा त हामी त्यताबाट जान हामी खोजेनौँ। र दोस्रो कुरा के हो भने आयल निगमको यो पछिल्लो प्रकरण जब सतहमा देखा पर्यो नि, सतहमा देखा परेपछि त यो त सम्बन्धित निकाय आफै जिम्मेवार बन्नु पर्ने कुरा हो। किनभने गोपाल खड्का राज्यको एउटा लगानीमा राज्यले तलब दिएर भत्ता दिएर उहाँलाई चाहिँ त्यहाँ राखेको छ, नियुक्ति गरेको छ भने उहाँले राज्यको लागि चाहिँ कमसेकम मैले केही गर्न सक्नुपर्छ भन्ने कुरा त आयल निगमले संस्थाको हिसाबमा सोच्नु पर्थ्यो नि त। उहाँहरूले जुन तरिका अप्नाएर जानुभयो त्यो तरिका अप्नाउनु नै गलत छ भन्ने कुरा हामीले राख्दै पनि आएका छौँ। त्यसकारण हामीले अग्रिम रूपमा हेर्ने भन्दा पनि विषयहरू उठेपछि हेर्ने प्रचलन हामी कहाँ धेरै छ। तर मेरो मान्यता के हो भने तपाईँकै कुरा अनुसार मतलब सहमत हुँदै म के भन्न चाहन्छु भने वास्तवमा चाहिँ यस्ता विषयहरू अब सार्वजनिक लेखा समितिले अग्रिममा पनि हेर्न पर्छ र त्यो पाउने व्यवस्था हुनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ, मेरो व्यक्तिगत धारणा भन्दा।
त्यो व्यवस्था नभएर पछि मात्र थाहा पाइयो त्यसो भए।
हो, एकदमै एकदमै हामी कहाँ त्यो व्यवस्था पनि छैन र हामीले हजुर
ठिक छ, सांसदहरूले पनि तर संसदमा उठाइरहेका छन् नि त अनियमितताको कुराहरू, यहाँहरूले केही पहल नगर्नु भएको हो त्यसको लागि?
होइन, पहल भइराखेको छ। तपाईँले हेर्नुभयो भने सार्वजनिक लेखा समितिको जति म्यान्डेट हो त्यो म्यान्डेटभन्दा बाहिर त यो जान सक्दैन। तर यसले चाहिँ राज्यको निम्ति गर्ने कुरामा त यसले थुप्रो काम गरिरहेको छ नि। खास गरेर भन्नुहुन्छ भने म 6-7 महिना भयो अहिले आएको, आइसकेपछि पनि मैले हाम्रो समितिले भनौँ, मेरो व्यक्तिगत प्रयास त केही होइन, तैपनि हाम्रो समितिको तर्फबाट हेर्नुभयो भने हामीले राज्यको निम्ति थुप्रो काम गऱ्यौँ। अहिले तपाईँले एनसेल पढको कुरा हामीले गऱ्यौँ, कर फर्सुट आएको कुरा हामीले गऱ्यौँ, नर्सिङ गार्डको कुरा हामीले गऱ्यौँ, होइन, सरकारलाई रकमान्तरको बारेमा कैयौँ निर्देशनहरू पनि जारी गऱ्यौँ। त्यस कारण सकारात्मक ढङ्गले हेर्ने हो भने सार्वजनिक लेखा समितिले कैयौँ यस्ता मुद्दाहरू उठाएको छ र जुन चाहिँ जनताका सबै प्रकारका चासोहरूलाई सम्बोधन गर्न सकेका छ। तर यसको अर्थ अब सबै ठाउँमा जहाँ जहाँ भद्रगोल छ त्यहीँ त्यहीँ पुग्ने हिसाबले एउटा एम्बुलेन्सको तरिका त हाम्रो भएन, त्यस कारणले पनि अलिकति समस्या भएको हो। तर यो जुन व्यथिति पछिल्लो दिनमा चाहिँ बढ्दै गएको छ राज्यमा, राज्यका उपल्लो तहमा, यो चाहिँ वास्तवमा नेपालको निम्ति, तपाईँ हाम्रो निम्ति एउटा लाजमर्दो कुरा चाहिँ हो।
काम भइरहेको छ तर चुस्त रूपमा भएको देखिँदैन त्यसो भए।
एकदमै एकदमै
ल, निगमकै कुरा गरौँ। निगमले रूपन्देही भैरवा, चितवनको महादेव टार लगायतका विभिन्न ठाउँमा चाहिँ चलन चल्ती भन्दा पनि बढी मूल्यमा जग्गा खरिद गरेको कुरा बाहिर आएको छ, अनियमितता भएको कुरा बाहिर आएको छ।
हो हो हो।
कुन कुन ठाउँमा जग्गा खरिद गर्दा विधि र प्रक्रिया मिचेको पाइएको छ? यहाँहरूले केही फिगर आउट गर्नु भएको छ, केही छ भ्रष्टाचार कति भयो भनेर?
होइन, अब पहिलो कुरा हामीले अङ्कको भ्रष्टाचार हामीले हेर्दैनौँ। अङ्कमा चाहिँ अङ्कको भ्रष्टाचार कति हो भन्ने कुरा हामीले कैयौँ अवस्थामा त हेर्छौँ पनि, तर अहिले चाहिँ हामीले त्यतातिर हामी गएका छैनौँ, किनकि यो सम्बन्धित निकाय छँदैछ, त्यसले अध्ययन गर्छ। र हाम्रो होइन भएको छ, भएको म भन्दैछु।
त्यसो भए सूक्ष्म रूपमा अध्ययन भएको छ।
त्यसमा हाम्रो कुरा यसमा के हो भने पहिलो कुरा चाहिँ मैले सुरुमा पनि राखेँ, चलन चल्तीको दर रेटभन्दा निकै छ भन्नुको अर्थ, जस्तै म पनि कपिलवस्तुको एउटा जनप्रतिनिधि हुँ, रूपन्देही मेरो छिमेकी जिल्ला हो र मैले त्यो रोहिणी धेरै त्यो खोला चाहिँ धेरैचोटि पार गरेको पनि छु। त्यहाँको बगरको स्थिति हेर्दा अहिले पनि चाहिँ त्यहाँ 1.5 लाखदेखि 3 लाखसम्म प्रति कट्ठा छ भने तपाईँले 9 लाख रुपियाँ अहिले चाहिँ आयल निगमले यहाँ भुक्तानी गरेको छ। भनेपछि यस्तै सर्लाहीमा पनि त्यो खालको छ र सर्लाहीमा पनि हामीले हेरेका छौँ, त्यहाँका जनप्रतिनिधिलाई सोधेका छौँ, त्यहाँका स्थानीय जनसमुदायलाई सोधेका छौँ, त्यहाँ पनि 3 लाख बढीमा 3 लाखसम्मको मात्र छ भन्ने छ। झापामा पनि त्यस्तै खालको छ। गर्दाखेरि उनलाई 19 लाखसम्मको पनि खरिद बिक्री भएको स्थितिले हेर्दा स्वाभाविक ढङ्गले त्यहाँ करोडौँ प्रकारको अनियमितता छ भन्ने कुरा हामीले देख्न सक्छौँ। त्यसो भएको हुनाले यो जुन विधि र प्रक्रियाबाट उहाँहरूले भ्रष्टाचार गर्ने उद्देश्य राखेर जुन टेन्डर मार्फत उहाँ जान खोज्नुभयो, त्यो बाटो उहाँहरूले पहिल्याउनु भयो, त्यो बाटोबाट जाँदा पुग्ने त्यही नै थियो। त्यस कारणले गर्दाखेरि करोडौँ अनियमितता भएछ भन्ने कुरा हामीले भन्न सक्छौँ। तर ठ्याक्कै को को व्यक्ति संलग्न छन्, त्यसमा कसको मिलेमतो छ, कति छ अङ्कमा भन्ने कुरा त सम्बन्धित निकायले छानबिन गर्छ, गर्नुपर्छ। अब यति धेरै प्रश्न उठेपछि मलाई लाग्छ अख्तियार पनि चुप लाएर बस्न मिल्दैन, मिलेको पनि छैन, उसले गर्ला भन्ने हामीले विश्वास गर्ने कुरा हो।
जस्तो कि नाङ्गो आँखाले देखिन्छ अनियमितता भइरहेको भनेर एकदमै छर्लङ्ग भइसकेको छ।
हजुर, एकदम
अनि एउटा षड्यन्त्र भएको पनि देखिन्छ, भण्डारण क्षमता नबढोस् आयल निगमको भनेर केही चलखेल भएको हो कि भन्ने पनि कुरा आइरहेको छ बाहिर। यहाँहरूको अध्ययनले केही पुष्टि गर्यो यस विषयमा?
होइन। अब यस्तो हो, त्यो त झिनो कहीँ हुन सक्छ, त्यो हुनै सक्दैन भन्ने कुराले त हामी इन्कार गर्न सक्दैनौँ, किनकि यहाँ राम्रा प्रवृत्ति भएका मान्छेहरू पनि छन्, नराम्रा प्रवृत्ति भएका मान्छेहरू पनि छन्। त्यस कारण कहीँ कतैबाट कुनै एङ्गलबाट त्यस प्रकार प्रश्न उठेको हुन सक्छ। तर त्यो प्रश्नको जवाब के हो त भन्दा उहाँहरूले नियमसङ्गत गरेको भए त त्यो प्रश्नको जवाब थियो नि त। त्यो प्रश्नको जवाब दिनलाई त उहाँलाई नियमसँग जानु पर्यो, प्रक्रियाबाट जानु पर्यो, विधिबाट जानु पर्यो। त्यो खराब नियत राख्नु भएन, असल नियतले काम गर्नु पर्यो। जहाँ जहाँ असल नियतले काम हुन्छ त्यहाँ त यी प्रश्न उठ्दैनन् नि। त्यस कारणले गर्दाखेरि यदि त्यो कुरा पनि सही हो भने उहाँहरूले किन चाहिँ जिम्मेवारीपूर्वक काम गर्न सक्नु भएन? त्यस कारणले अहिले चाहिँ त्यो प्रश्न गौण प्रश्न हो जस्तो लाग्छ। मुख्य कुरा चाहिँ अनियमितता भएको प्रश्न नै पहिलो प्रश्न हो।
यो जग्गा खरिदमा टेन्डरकै कुरा गरौँ। टेन्डर प्रक्रिया लगभग कार्तिकतिरको कुरा हो यो। टेन्डर परिसकेपछि एउटा उजुरी परेको देखिएन नि, होइन?
हजुर, टेन्डर परिसकेपछि उजुरी परेको अवस्था आएन, किन त्यो कानुन त्यसका पनि केही निश्चित दिनहरू हुन्छन्, केही प्रक्रियाहरू हुन्छन्, सायद त्यसले समय पनि लियो। अनि बिचमा चाहिँ अब राजनीतिक प्रकारको अलिकति यो चुनाव आदि इत्यादिका माहौल पनि तयार हुँदै गए, त्यस कारणले पनि हुनसक्छ। र अब फेरि त्यसको आफ्नो प्रक्रियाको हिसाबले पनि त्यो परिपक्व हुनलाई पनि केही समय लाग्ने भयो हुनाले पनि उजुरी नपरेको हुनसक्छ। तर घटनाक्रमले के पुष्टि गर्दै गयो भने त्यहाँनिर अलिकति अनियमितता र चलखेल भएको हिसाबबाट त्यो प्रक्रिया अगाडि बढेको भन्ने कुरा घटनाक्रमले पुष्टि भएपछि त्यो कुरा सतहमा आयो। किनकि यो कुरा के हो भने हामीले भन्छौँ नि त, यो चाहिँ एउटा मात्रात्मक एउटा गुणात्मक परिवर्तन भन्ने जो विज्ञानको नियम छ, त्यो नियमभित्र पनि त्यो भित्रभित्रै त्यो कुरा चाहिँ सल्किन पनि समय लागेको हो कि भन्ने पनि हामीले ठानेका छौँ। त्यस कारणले अहिले जुन कुराहरू आएको छ, अब यसले चाहिँ हामी सबैलाई चाहिँ सतर्क र सजग हुन चाहिँ यसले फाइदा पुऱ्याएको छ भन्ने लाग्छ।
जस्तो कि 9-10 महिना बितिसकेपछि बल्ल यो एउटा विवाद चाहिँ बाहिर आयो, अनियमितता भएको कुरा बाहिर आयो, यो कतिको कानुन सम्मत छ?
हजुर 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 हजुर, होइन, कानुन सम्मत त छ यो, किन विधि र प्रक्रिया मिच्ने कुरा जहिले बिचे पनि जहिले पनि त्यो कुराको कारवाही हुनुपर्छ। हिजो पञ्चायतकालमा भएका घटनाक्रमहरूमा पनि अहिले पनि चाहिँ मुद्दा चलेको अवस्था छ। त्यस कारणले यसले समय चाहिँ यो बाधक हो, महिना बाधक हो भन्ने कुरा त हामी ठान्न हुँदैन। र अनियमितता छैन भने भोलि उहाँहरूले सफाइ पाउने कुरा हुन्छ, सफाइ पाउनुहुन्छ, काम राम्रो गर्ने कुरा हो। यदि अनियमितता छ भने चाहे 2 महिना अगाडि होस् या 2 महिना पछाडि होस्, त्यो समयले खासै फरक पार्ने कुरा होइन। त्यस कारणले अहिले चाहिँ जुन विषयहरू चाहिँ अगाडि आएको छ, यो विषयमा चाहिँ कमसेकम हामीले चाहिँ एउटा जनताले जुन जुन चासो देखाइरहेका छन्, मिडियाले जुन चासो देखाएको छ, त्यो विषयमा चाहिँ यहाँ कहीँ न कहीँ चाहिँ एउटा अनियमितता रोक्ने संस्था पनि छ है, व्यक्तिहरू पनि छन् है भन्ने कुराको छनक चाहिँ हामीले दिन खोजेका छौँ। त्यो राम्रो कुरा हो।
जस्तो कि यो जग्गा खरिदमा टेन्डरलाई यहाँहरूले प्रक्रिया मान्नुहुन्छ कि हुँदैन?
होइन, एउटा हो त्यो प्रक्रिया नेपालको खरिद कानुन अन्तर्गत त्यो एउटा प्रक्रिया हो, तर त्यो पुल बनाउने जस्तो, बाटो बनाउने जस्तो, सामान आपूर्ति गर्ने जस्तो होइन। जग्गाको प्रकृति फरक हुन्छ, किनकि एउटै व्यक्तिसँग अहिले 20 बिघा जग्गा हुन पनि सक्दैन। त्यसकारण कि त त्यो व्यक्तिले चाहिँ के गर्नु पर्यो भने एउटा चाहिँ टेन्डर मार्फत उनीहरू जान खोजे। त्यस कारणले त्यहाँ हुनपर्ने कुरा के थियो भनेदेखि त्यो जुन जग्गा प्राप्ति ऐन 2034 थियो, त्यो अनुसार सिडिओको अध्यक्षतामा जुन समिति हुन्थ्यो त्यो मार्फत हामीलाई यदि जग्गा चाहियो भनेको भए त्यो कानुन सम्मत हुन्थ्यो जग्गा खरिदमा। तर उहाँहरूले के गर्नु भने बिचौलियाको प्रयोग गर्नुभयो र चाहिँ अब त्यो बिचौलियाले विभिन्न किसानहरूको जग्गालाई कलेक्सन गर्यो अनि उसले चाहिँ अधिकतम चाहिँ एउटा मूल्य यो निगमसित मिलेर चाहिँ अधिकतम मूल्य निर्धारण गर्यो र त्यो निर्धारणमा निगमकै मिलिमतोमा चाहिँ यो काम, यो धन्दा भयो। त्यस कारणले यो खरिद प्रक्रियाको एउटा पाटो त हो, तर त्यो पाटो सबै ठाउँमा त्यही नै लागू हुन्छ भन्ने कुरा होइन नि त। त्यो वस्तु हेरेर, त्यो प्रकृति हेरेर, कामको तरिका हेरेर हामीले चाहिँ खरिद कानुन प्रभावित हुन्छ कि अब अर्को कानुन प्रभावित हुन्छ कि भन्ने कुरा त हामीले छुट्याउन सक्नु पर्यो नि त। त्यो त आलिगमको चाहिँ एउटा जिम्मा लिएको व्यक्तिले, जिम्मेवार व्यक्तिले त्यो प्रक्रिया नछुट्याइकन अनि जथाभावी चाहिँ यो हाम्रो नियम खरिद कानुन अन्तर्गत 2064 अनुसार हो भनेर चाहिँ दाबी गर्न मिल्छ? त्यसैले यो गलत छ भने हो।
ठिकै छ, एउटा टेन्डर प्रक्रिया, टेन्डरलाई पनि एउटा प्रक्रिया मानिन्छ, कानुनले पनि यसलाई प्रक्रिया मान्छ।
हो, तर सबै ठाउँमा त्यही कुरा हुँदैन।
यत्रो महिना बितिसकेपछि बल्ल बल्ल
मैले भने नि तपाईँले एउटा सर्ट किन्नु पर्यो भने तपाईँ टेन्डर गर्न जानुहुन्न, टेन्डर छ व्यवस्था छ भनेर टेन्डर गर्न जानुहुन्न, तर तपाईँलाई थानको थान कपडा चाहियो भने टेन्डर जानुहुन्छ अथवा आपूर्ति गर्नुहुन्छ भने जस्तै जग्गामा यदि जग्गा प्राप्ति ऐन हामीसँग हुनुहुन्थ्यो भने टेन्डर पनि जान सकिन्थ्यो होला। कैयौँ ठाउँमा त्यो सरकारी एउटा चाहिँ अधिकार पनि हो, तर जग्गा प्राप्ति ऐन हुँदाहुँदै उहाँहरूले जुन बाटो अवलम्बन गर्नुभयो त्यो चोर बाटो, त्यो बाटो किन अवलम्बन गर्नुभयो भन्ने प्रश्न हो हाम्रो।
एउटा जग्गा प्राप्ति ऐन 2034 को कुरा पनि आएको छ, के कसरी अनियमितता भएको पाइएको छ यसमा?
हजुर, होइन, पहिलो कुरा मैले सुरुमा तपाईँलाई राखेँ विधि नियमको हिसाबले अनियमितता भनेका धेरै प्रकारको अनियमितता हुन्छन्। एउटा विधिको अनियमितता हुन्छ, प्रक्रियाको अनियमितता हुन्छ, नियमको अनियमितता हुन्छ, आर्थिक अनियमितता हुन्छ, होइन? यी सबै प्रकारको अनियमिततामा पहिलो कुरा विधि, प्रक्रिया र नियमको हिसाबले अनियमितता भयो। र विधि, प्रक्रिया, नियमको अनियमितता भनेको नीतिगत भ्रष्टाचारको पहिलो एउटा सङ्केत हो। पहिलो कुरा त्यहाँनिर हामीले हेऱ्यौँ र त्यहाँ खराब नियत आयो। सरकारी निकायमा बस्ने मान्छेको खराब नियत देख्नु पनि त्यो पनि अनियमितता हो। त्यसमा पहिलो अनियमितता हामी त्यहाँ हेऱ्यौँ। जब त्यो प्रक्रियाबाट उहाँहरू पस्नुभयो र एउटा न्यूनतम मूल्यभन्दा कैयौँ गुणा माथि गएर मूल्य निर्धारण गर्नुभयो, त्यसो गर्दाखेरि त्यहाँ राज्यको निम्ति करोडौँ चाहिँ तपाईँको चाहिँ भार पर्न गयो, त्यो क्षति हुन गयो। राज्यको एउटा सम्पत्ति हो नि त, त्यो नेपाल सरकारको सम्पत्ति हो नि त, त्यो सम्पत्तिमा क्षति हुन पुग्यो। त्यो क्षति भए बापत त अब सम्बन्धित निकायले मतलब त्यो घाटापूर्ति गर्नु पर्यो नि त। त्यस कारण त्यहाँ त्यो हिसाबले हेर्दाखेरि त्यहाँ अरबौँ या करोडौँ चाहिँ अनियमितता भएको छ भन्ने हाम्रो ठहर हो। त्यसमा ठ्याक्कै अङ्कमा कति हो भन्ने कुरा त सम्बन्धित निकायले पत्ता लगाउला, पत्ता लाग्छ जस्तो लाग्छ।
जस्तो कि यो 5 वर्षभित्र चाहिँ 7वटै प्रदेशमा स्तरोन्नति गर्ने भनेर सरकारले एउटा योजना बनाएको छ, लक्ष्य लिएको छ, आयल निगमले पनि सपोर्ट गरेको देखिन्छ। तर यस्तै अनियमितता भइरह्यो भने यो काम सम्पन्न होला त, स्तरोन्नति होला त? यो के चलखेल नै भएको हो?
धेरै एकदम गाह्रो चाहिँ यो यही प्रश्न एकदम गाह्रो प्रश्न हो यो जस्तो लाग्छ। किनकि हामीलाई एकातिर स्टोरेज पनि चाहिएको छ, त्यो अनिवार्य कुरा हो। किनकि हामी अब बेला मौका नाकाबन्दीको सामना गर्न परिराखेको छ। अहिले हाम्रै हिसाबले हेर्ने भने 5 दिनभन्दा 6 दिनसम्म हामीलाई स्टोरेज गर्ने क्षमता हामी कहाँ अहिले छैन। त्यसमा आजसम्म चाहिँ वास्तवमा चाहिँ त्यो नभएको पनि हो, विगतका सरकारले त्यो काम नगरेका पनि हुन् र अहिले नेतृत्व कार्यक्रममा त्यो कुरा आएको पनि छ, त्यो राम्रो पक्ष हो, त्यसलाई हामीले सकारात्मक अर्थमा लिनुपर्छ, त्यो कार्यान्वयन हुनुपर्छ। तर त्यो कार्यान्वयन गर्ने नाममा, विकासको नाममा एउटा समितिले अनियमितता गर, भ्रष्टाचार पनि गर, जति मनलाई भ्रष्टाचार गरे पनि हुन्छ, अनियमितता गरे पनि हुन्छ, तर हामीलाई काम चाहियो भन्न मिल्छ, हामीलाई रिजल्ट चाहियो भन्न मिल्छ? लथालिङ्ग चाहिँ गर, चिट गर, सारा गर, चिटिङ गर, सबै गर, रिजल्ट राम्रो चाहियो भनेर हुन्छ। त्यस कारणले त्यो काम हुनुपर्छ, त्यो कुरामा कसै पनि दुई मत छैन र हामी पनि सार्वजनिक लेखा समिति पनि त्यसको विरोधी होइन। तर यसको अर्थ नियमितताभित्र, नियम प्रक्रियाभित्र, नियमभित्र रहेर एउटा सार्वजनिक जवाबदेहिताको प्रश्न उठाएर आर्थिक सुशासनलाई परिपालन गरेर त्यो काम गर्न सक्नु पर्यो नि त। जसलाई यो जिम्मा दिएको छ त्यो जिम्मेवार व्यक्ति त्यो आफ्नो जवाबदेहिता, आफ्नो जिम्मेवारप्रति जवाबदेहिता हुने कि नहुने, हुन पर्यो कि नपर्ने, यो प्रश्न हो। त्यस कारणले स्टोरेज नहोस् भन्ने कुरा होइन, तर यही तरिकाबाट यदि चाहिँ देश हिँड्ने हो भने वास्तवमा देशमा चाहिँ एउटा खालको व्यथिति चाहिँ बस्ने हो कि भन्ने आशंका चाहिँ हामीलाई लागेको छ।
जस्तो कि आयल निगमले पनि केही आधार पेश गरेको छ, एउटा बजारलाई ध्यानमा राखेर, सर्वसाधारणलाई ध्यानमा राखेर, जस्तो कि खोलाको बगर त्यस्तोमा भण्डारण गर्ने क्षमता बढाउने भनेर आधारहरू पेश गरेको छ, यसलाई कसरी लिनुहुन्छ यहाँले?
होइन, त्यो आधारलाई हामीले नकारात्मक लिएकै छैनौँ, किनकि उसको सेक्युरिटी पार्ट्सको हिसाबले पनि अब गाउँभन्दा टाढा हुनुपर्ने, बाटोको नजिक हुनुपर्ने, त्यसलाई चाहिँ कुल डाउन गर्नको निम्ति पानी पनि हुनुपर्ने, यो सबै कुरा त आफ्नो ठाउँमा सही छ। त्यो कुरामा चाहिँ त्यो उमा चाहिँ आधारहरूमा, त्यसका शर्तहरूमा हाम्रो समस्या होइन। त्यो हुँदाहुँदै पनि त्यही ठाउँको जग्गालाई अधिग्रहण गर्न सक्नु पर्थ्यो नि त नियमसङ्गत तरिकाले। त्यो अर्को बाटो नगएर सम्बन्धित चाहिँ जिल्ला प्रशासन प्रमुखलाई चाहिँ बोलाएको अध्यक्षता भएको कमिटी मार्फत हामीलाई यति बिघा जग्गा चाहिएको छ, हामीलाई यति जग्गा यो ठाउँको यही ठाउँहरूमा उपयुक्त छ र यो ठाउँको अधिग्रहण गर्नु पर्यो भनेपछि त्यही मूल्यमा या त्योभन्दा अलिकति मूल्य बढाएर पनि त जनताले दिन सक्थ्यो नि त, सिधै जनताबाट खरिद गर्न सक्थ्यो सरकारलाई। किन नेपालको ल्यान्ड भने त नेपाल सरकारले चाहेको बेला जुनसुकै बेला पनि लिन पाउनु पर्यो नि त। यो त अहिले त व्यक्तिलाई त कमाउन दिएको हो नि त, मालपोत तिरे बापत कमाउन दिएको कुरा हो, नत्र त सरकारी सम्पत्ति हो नि त यो। त्यसैले सरकारी सम्पत्ति सरकारले चाहेको बेला जुनसुकै बेला पनि ल्याउन सक्छ नि त मुआवजा तिरेर। त्यो त नेपालको संवैधानिक व्यवस्था हो, कानुनमै छ त्यो कुरा उल्लेख भएको छ। त्यस कारणले त्यो प्रक्रियाबाट गएको भए र त्यो शर्त अनुसार त्यो मेल खान्थ्यो र त्यसमा प्रश्न पनि उठ्दैनथ्यो। तर उहाँहरू त्यो प्रक्रियाबाट जानु भएन र मैले सुरुमै राखेँ खराब नियत राखेर अनि टेन्डर प्रक्रियामा जानुभयो र देखाउनलाई खोलो पनि चाहिन्छ, स्टोरेज पनि गर्नुपर्छ, हामी नाकाबन्दीमा छौँ भन्ने कुरा राम्रो कुरा गर्ने, तर जाने कहाँ त भन्दा अब तपाईँको अर्को बाटोबाट जाने र खराब ठाउँमा जाने। किनभने राम्रो उद्देश्य राखेर मान्छेले चाहिँ नर्क जाने बाटो खन्दैन।
त्यसो गर्यो भने त्यो गल्ती हुन्छ। हामीले प्रश्न गरेको ठाउँ त्यहाँ हो।
शुक्रबार बसेको लेखा समितिको बैठकले चाहिँ अनियमितता भएको ठहर गरिसकेको छ, भ्रष्टाचार भएको यहाँहरूले मानिसक्नु भएको छ। भ्रष्टाचारमा को को मुसिनु भएको छ, केही नामावलीहरू होला नि यहाँहरूसँग?
होइन, अब हामी यो हाम्रो कार्यकारिणी मैले निकाय नभएको हुनाले हामीले त्यो अहिले भन्न सक्दैनौँ, किनभने त्यो अधिकार हामी कहाँ छैन। किनभने घटनाक्रमले को को छन् भन्ने त त्यो अब तथ्यले फेला पार्ने कुरा हो र त्यो खोज्ला होइन।
तर यता अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पत्र पठाइसक्दाखेरि मुख्य दोषी त कोही होला नि, यहाँहरूले फेला पारिसक्नुभयो होला।
हजुर हजुर, होइन, हामीले त आयल निगमको नाममा लेख्यौँ। आयल निगमको जग्गा खरिद प्रकरणमा कहीँ न कहीँ अनियमितता भएको प्रश्न देखियो। यसमा के कति को को व्यक्तिहरू संलग्न छन् तिनीहरूको सूक्ष्म अध्ययन गरेर छानबिन गरेर बाहिर कारवाही गरोस् भनेर हामीले लेख्यौँ नि त। त्यस कारण हामीले लेख्ने त्यति मात्र हो, किनभने त्यो एउटै व्यक्तिको मात्र साहसले यो काम यस्ता गलत कामहरू हुँदैन। यताबाट उहाँहरूले त साहसिक काम भन्नुभएको छ, रिस्क मोलेको भन्नुभएको छ। रिस्क त जोखिम मोल्ने भने त कहीँ न कहीँ चाहिँ केही राखेर केही नियत राखेर गर्ने कुरा हो। त्यस कारण त्यसमा एउटै व्यक्तिको भन्दा पनि धेरै कुराको त्यहाँ हुन सक्छ। त्यसो भएको हुनाले यो अध्ययन गर्ने, अनुसन्धान गर्ने छुट्टै निकायहरू छन्, जस्तो राष्ट्रिय सतर्कता केन्द्र छ, सम्पत्ति शुद्धिकरण छ, अख्तियार छ, अरू होला होइन। ती निकायहरूले पनि यो चाहिँ अध्ययन गरिरहेको हुनाले अहिले उहाँहरूलाई यो जिम्मा दिएको कुरा हो। यदि उहाँहरूबाट पनि भोलि जनताले अपेक्षा गर्ने अनुसारको प्रतिफल आउन सकेन, निष्कर्ष आउन सकेन भने त जनताले खबरदारी गर्छ। आवश्यक पर्दा त्यो चिज अब विभिन्न माध्यमबाट सार्वजनिक पनि हुन सक्छ नि त। त्यसैले त्यो अहिले हामी सार्वजनिक गर्ने हैसियत चाहिँ हामी राख्दैनौँ।
यो टेन्डर प्रक्रियाको कुरादेखि यत्रो महिना बितिसकेपछि बल्ल यो अनियमितता भएको कुरा बाहिर आएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई त पहिले थाहा थियो होला नि, होइन?
होइन, अब त्यो उसले पनि हेरे होला। अब एउटा संवैधानिक निकाय भएको हुनाले उसले कति गर्यो गरेन अहिले हामी ऊप्रति प्रश्न गर्ने ठाउँमा हामी छैनौँ। सायद उसले योभन्दा अगाडि पनि हामी निगमको कागजपत्रहरू मगाएर अध्ययन गरिरहेका छौँ भन्ने कुरा अभिव्यक्तिहरू आइराखेका थियो अख्तियारबाट पनि। त्यसकारण उहाँहरूले पनि यो कुरा त्यो संस्थाले पनि हेरिराखेका होला, हुनसक्छ, हेर्नुपर्छ। किन्तु हेर्नै भनेर बसेपछि त्यसले गर्ने कामै त्यही हो, त्यो गरे होला। तर अहिले गरेकै छैन भनेर प्रश्न गर्ने ठाउँ त अहिले छैन। म त्यसरी प्रश्न गर्न पनि चाहन्न, किनभने एउटा संवैधानिक निकाय हो। अहिले हामी विश्वास गर्नुदेखि बाहेक, अहिले भरोसा गर्नुदेखि बाहेक हामीसँग अरू विकल्प छैन। तर चाहिँ कुरा के हो भने समयले चाहिँ यो चाहिँ भ्रष्टाचारको चाहिँ कुरालाई चाहिँ छेक्दैन। त्यो जुनसुकै बेला पनि उठ्न सक्छ। अहिले 8-9 महिनापछि उठ्यो, त्यति मात्र हो।
जस्तो कि आयल निगमकै कुरा गर्नुपर्दा अनि विभिन्न कुरामा अनियमितता भयो पहिला पनि, तर खासै छानबिन भएको देखिएन।
हजुर हजुर,
यहाँहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पत्र पठाइसक्नुभयो, कतिको विश्वस्त हुनुहुन्छ यहाँहरू अख्तियारले काम गर्छ भन्ने कुरामा?
होइन, अब यस्तो छ, अब कैयौँ कुरामा अख्तियारले धेरै सकारात्मक अर्थमा लिएको छ। यो आर्थिक अनियमितता, सुशासन कायम गर्ने कुरामा उसको भूमिका उल्लेखनीय छ त्यो कुरा होइन। एकाध घटनाहरू, एकाध पात्र विशेषलाई छोडेर अब त्यस कारणले हामीले भरोसा त गर्नै पर्छ, विश्वास त गर्नै पर्छ। हामीले त्यो निकायलाई विश्वास नगर्ने भने हामी फेरि कहीँ पनि पुग्दैनौँ। तर अब फेरि विगतमा चाहिँ कैयौँ यस्ता निर्णयहरू पनि छन् जुन अख्तियारबाट भएको पनि छ, सकारात्मक अर्थमा भएको पनि छ, कतिपय नभएका पनि छन् होइन। जस्तो हामीले उदाहरणलाई भन्ने हो भने मैले एउटा कुरा भन्न सक्छु, यो नेपाल यो एन्फाको केसमा गणेश थापाको चाहिँ भ्रष्टाचार सम्बन्धी मुद्दा भनेर हामीले 58 करोडभन्दा बढी अनियमितता भएको भनेर अख्तियारलाई पठाएका थियौँ। तर त्यो चाहिँ वास्तवमा चाहिँ कार्यान्वयन भएको अवस्था छैन होइन। त्यो यस्ता केही कुरा त छन्, त्यो त हामीले हेरिराखेका पनि छौँ। तर अब त्यही एउटा कुनै कारणले चाहिँ भएन भनेर चाहिँ फेरि अख्तियारप्रति नै धेरै प्रश्न गर्ने ठाउँ त अहिले छैन। तर अब जनताले, मिडियाले र सबैले सार्वजनिक चासो राखेको यस्तो विषयमा पनि यदि अख्तियार मौन बस्यो भने त फेरि अख्तियारप्रति पनि त विश्वसनीयता घट्ला नि त। उहाँहरू पनि त एउटा जिम्मेवार निकाय हो
त्यसो भए एउटा विश्वासमा टिकेको छ यहाँहरूले पठाउनु भएको पत्र, त्यसरी बुझौँ।
एकदमै। अब विश्वास गर्नु बाहेक त अहिले हामीसँग केही विकल्प छैन।
ठिक छ, सम्पत्ति शुद्धिकरण छ, अर्को राष्ट्रिय सतर्कता केन्द्र रहेको छ, यहाँहरूले ती निकायहरूलाई त निर्देशन दिन सक्नुहुन्छ नि, होइन?
हो, सकिन्छ। हामीले बेला बेलामा कैयौँ निर्णयहरू हामी त्यो निर्देशनहरू त्यसरी दिएका पनि छौँ। तर अहिले यो पछिल्लो परपर चाहिँ एउटा भ्रष्टाचार अनियमिततासँग जोडिएका केस हुनाले हामीले अख्तियारले लेखिएका कुरा हो। त्यो घटनाक्रमको प्रकृति हेरेर हामीले फरक फरक तरिकाले पनि लेख्ने गरेका छौँ। र हाम्रो अहिलेसम्मको चाहिँ प्रचलन या चाहिँ चलन चल्तीको कुरा चाहिँ अख्तियारमै लेखेर बढी पठाउने, किनभने सम्पत्ति शुद्धिकरण उसीले अध्ययन गरेर उसीले चाहिँ कारवाही अगाडि बढाउने विशेष अदालतमा त्यो माध्यम हुन्छ भने हामी व्यवस्थापकीय अधिकार एउटा पार्लियामेन्ट भएको हुनाले हामीले चाहिँ त्यो अधिकार राख्दैनौँ। त्यस कारण हामीले देखेको कुरा चाहिँ बाहिर एक्सपोज गर्ने र सम्बन्धित ठाउँलाई निर्देशन दिने हो, त्यो गरेका छौँ।
तर अख्तियारले काम गर्ला कि नगर्ला भनेर यहाँहरू दुविधामा देखिनुहुन्छ।
होइन, दुविधा त अहिले नभनौँ होइन। अब कैयौँ कुराहरू अख्तियारले राम्रो काम पनि गरेका छ होइन। अहिले अब पछिल्लो कर फर्सुल कुरा हेर्दाखेरि पनि त्यो सकारात्मक अर्थमा लिनु पर्यो होइन। अब अरू कुराहरू पनि त्यसरी आइराखेका पनि छन्। त्यस कारणले हामीले सकारात्मक बढी सोचौँ। अब कहीँ पात्र विशेषको कारणले हिजो जस्तो विगतमा पात्र विशेषको कारणले पनि केही समस्याहरू भए लोकमान सिंह हुँदाखेरि सायद अहिले नयाँ चाहिँ नियुक्त भएर आउनु पनि भएको छ दिप बस्नेतज्यू, उहाँले चाहिँ यी सबै कुरालाई, यो मिडियाका कुराहरूलाई, जनताका कुराहरूलाई, समितिका कुराहरूलाई उहाँले गम्भीरतापूर्वक लिनुभयो होला होइन। त्यसो भएको हुनाले अहिले चाहिँ उहाँलाई भर्खरै चाहिँ अविश्वास गर्ने स्थिति छैन। उहाँले चाहिँ जनताको यो चासोलाई सम्बोधन गर्नुहुन्छ भन्नेमा हामी विश्वस्त छौँ।
एउटा अनियमितता भइसकेको ठहर भइसक्यो, तर सम्बन्धित निकाय चाहिँ आश्चर्य रूपमा मौन देखिन्छ। यति हप्ता पनि बितिसकेको छ होइन, अनियमितता भएको ठहर भइसकेपछि एउटा भूमि सुधार कार्यालयकै उदाहरण पनि लिन सक्छौँ हामी।
हजुर,
भूमि सुधार कार्यालयले विभिन्न जिल्लामा रहेको भूमि सुधार कार्यालयले चाहिँ चलन चल्तीकै मूल्यमा जग्गा खरिद गरेको हो भनेर मौन बसेको देखिन्छ। ती कार्यालयहरूसँग केही समन्वय भएको छ यहाँहरूको?
होइन, अब हामीले जनप्रतिनिधि भएको नाताले सम्बन्धित निकाय, सरकारी निकायहरूसँग त हामी गऱ्यौँ, जस्तो मालपोतसँग बुझ्ने कुरा, स्थानीय जनतासित बुझ्ने कुरा, जनप्रतिनिधिसित बुझ्ने कुरा र कागजको आधारमा उहाँहरूले पेस गरेको डकुमेन्टको आधारमा अध्ययन त हामी गऱ्यौँ। अब हामीलाई नै कार्यकारी अधिकार भएको भए सायद हामीले योभन्दा बढी अध्ययन गरेर एउटा समिति पनि बनाएर अनि ठ्याक्कै अङ्कमा यति भ्रष्टाचार भएको यो मान्छे भनेर लेख्न सक्थ्यौँ। त्यो त हामी सक्छौँ, त्यो कुरामा हामी चाहिँ सक्दैनौँ भन्ने कुरा होइन, तर अहिले हामीलाई त्यो गर्ने छुट छैन। त्यसो भएको हुनाले अध्ययन गऱ्यौँ र त्यो अनुसार हामीलाई चाहिँ अब आशंका लागेको कुरा लेखेर पठाएका छौँ। त्यसो भएर एउटा चाहिँ यहाँले राखे जस्तै कुरा के हो भने नेपालको सन्दर्भमा हेर्दाखेरि अचम्म चाहिँ यो छ। अनि उपल्लो निकायमा बस्ने मान्छेहरू किन मौन बस्छन्? आज मिडियाहरूमा पनि आइरहेको छ, गोविन्द केसीको कुरा कसैले सुन्दैन, खड्काको कुरा कसैले बोल्दैन भन्ने पनि आएको छ। त्यो चाहिँ जायज हो जस्तो लाग्छ। अनि बुढी गण्डकीको कुरा आएको छ, राष्ट्रिय एउटा गौरवको योजना हो, त्यसमा कोही बोल्दैनन् होइन। अन्य कुराहरू आउँछ, कोही बोल्दैन, तर सानोभन्दा सानो कुरा आयो भने तपाईँ संसदमा पनि चाहिँ प्रतिपक्षहरूले पनि संसद अवरुद्ध गरेको अवस्था छ। एउटा चाहिँ भरतपुरको प्रकरण ल्याएर संसद अवरुद्ध हुन्छ, तर एउटा बुढी गण्डकीमा संसद अवरुद्ध हुन्न, एउटा आलिङ्गमको अरबौँ घोटलामा संसद मतलब ऊ हुँदैन होइन, त्यहाँनिर चाहिँ अवरोध हुँदैन भने प्रतिपक्ष पनि मौन बसेको अवस्था र चाहिँ तपाईँको सरकार पक्षका चाहिँ मान्छेहरू पनि, उपल्लो निकायका मान्छेहरू पनि मौन बसेको अवस्थाले गर्दा ठुला मान्छेहरूले फोहोर गर्दै जाने र साना मान्छेले सफा गर्दै जाने एउटा विडम्बनाको चाहिँ संस्कार हाम्रो नेपालमा बसेको छ। यो संस्कारले वास्तवमा हामीलाई ठिक ठाउँमा चाहिँ लाँदैन र हामीले जुन आर्थिक समृद्धिको जुन कुरा गरेका छौँ यो चाहिँ एउटा कोरा कल्पना मात्र हुन्छ भन्ने चिन्ता चाहिँ हामीलाई लागेको छ।
ठिक छ, टेन्डर प्रक्रिया मार्फत जग्गा खरिद भयो, अनियमितता पनि भयो, पैसा त फसिसक्यो, अब के हुन्छ त्यसपछि?
हजुर हजुर हजुर, होइन, अब यसमा कुरा के हुन्छ, पैसा फस्यो भनेर हामीले चाहिँ गलतलाई पुरै छुट दिने कुरा हुँदैन। अब त्यो कुरामा चाहिँ सम्बन्धित निकायलाई चाहिँ अब सम्बन्धित निकायले सोधपुछ गर्ला, त्यसको बयान लिला या त्यसको अनुसन्धान गर्ला। अनुसन्धान गरिसकेपछि अब चारवटा ठाउँमा के अरे तिनवटा ठाउँमा अझै किन्न बाँकी पनि छ, त्यो अनुसारको क्षतिपूर्तिको कुरा आउला। त्यसमा पहिलो कुरा कारवाही अगाडि हुनु पर्यो होइन। दोस्रो कुरा चाहिँ के हुनु पर्यो भनेदेखि अब जोबाट त्यो क्षति हुन भयो त्यो त भराउनु पर्यो नि त। अब जोबाट त्यो क्षति भयो राज्यलाई त्यो त भराउनु पर्यो, गल्ती ठहरियो भने त। अनि गल्ती ठहरिएन भने ठिक छ, अब त्यो कुरा चाहिँ जनताले पनि विश्वास गर्ला नि गल्ती रहन्छ, अब अथवा विभिन्न समितिहरूले त्यत्तिकै आरोप लगाएर छन् भन्ने कुरा आउला अथवा समितिहरूप्रतिको होला, छानबिन गर्न जरुरी छ।
तर छानबिन गर्नु जरुरी देखिन्छ। हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो लेखा समितिका सभापति डोर प्रसाद उपाध्याय। आयल निगमको जग्गा खरिदमा भएको अनियमितता श्रृङ्खलाले दण्डहीनताले भ्रष्टाचारलाई प्रश्रय दिन्छ भन्ने उदाहरण बनाउनुभन्दा छानबिनलाई तीव्रता दिएर निष्कर्षमा पुर्याउनु पर्ने देखिन्छ। कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।